नमस्कार सम्पूर्ण मित्रहरू, मैले यो एउटा इमेल बनाएर जसलाई युट्युब च्यानल पनि यसैबाट हुँदो रहेछ र फेसबुकमा जसरी जोडिन्छ, जसरी अन्य सामाजिक सञ्जालहरूमा जोडिन्छ त्यसरी नै यसमा पनि जोडियौँ र आफूलाई मनमा लागेका कुरा साथै तपाईहरूलाई मनमा लागेका कुराहरू चाहिँ नि यो च्यानल मार्फतबाट जोडिने एउटा माध्यम बनाएर भलोकसारी गर्दै जाउँ भन्ने कुरा मनमा लागेर मैले आज जमर्को गरेको छु। यो बुलिस बजारमा चाहिँ चिया पसलदेखि लिएर सबै ठाउँमा चाहिँ सेयर बजारकै मात्रै चर्चा हुने, यो बेयरिस बजारमा सधैँ घट्दो क्रममा गएको बजारहरूमा चाहिँ अब ब्रोकर हाउसतिरै जाँदा पनि त्यति अब पुरा हुन्छ नि एउटा इनर्जी नआउने हैन, त्यो माहौल हुँदो रहेछ। जस्तै लगातार 10 दिन बजार बढ्यो र 4-5 दिन घट्यो भने त्यो 10 दिन बजार बढ्नु अथवा एकै दिन दुई दिनै मात्रै बजार बढ्दा पनि त्यो बेलाको अवस्था र जब 2-3 दिन बजार ओह्रालो लाग्छ त्यो बेलाको अवस्था पनि आकाश र जमिनको फरक हुँदो रहेछ। र यो सेयर बजारको यात्रा मेरो पनि धेरै लामो त छैन, त्यही 4-5 वर्षको यात्रा हो। त्यो 4-5 वर्षको यात्रामा निरन्तर ओह्रालोमा पनि उकालोमा पनि ओह्रालोमा पनि उकालोमा पनि सानोतिनो ठुलो सानोतिनो कारोबार गर्दै गर्दै आजको यो दिनसम्म आइपुग्दा बजारले कहिले घाटा खाएर केही कुराहरू सिकायो भने कहिले नाफा दिएर केही कुरा सिकायो। घाटा खायो भने पनि ए यत्रो पैसा घाटा गयो, अब त सेयरमा त यत्रो पैसा घाटा गयो भने यसो गर्न चाहिँ किन डराउने भनेर अर्कोतिर नि वेस्ट खर्चहरू गरिँदो रहेछ भने नाफा कमायो भने सेयर बजारबाट आएको पैसा त हो नि भनेर अझै खुलेर नाफा गरिँदो रहेछ होइन। साथै अन्य धेरै कुराहरू सेयर बजारले सिकाउँदै सिकाउँदै गयो र यो एउटा नसा रहेछ। ठ्याक्कै सेयर बजार चाहिँ यस्तो नसा रहेछ कि यहाँ लागेपछि डिम्याट खाता पनि तपाईँको मेरो सेयर लगायत टिएमएसहरू सबै खोल्दै नखोली भएका अनेक एप्लिकेसनहरू सेयर सम्बन्धी जानकारी दिने अथवा हामीले चलाइराख्ने अनेक एप्लिकेसनहरू छन्, तिनीहरू सबै डिलिट गर्दा पनि एउटा नसा पसिसकेपछि चाहिँ तपाईँको यहाँबाट छुटकारा पाउन सकिँदैन रहेछ। यो चाहिँ एउटा नसै जस्तै लाग्दो रहेछ। जस्तो हाम्रो जुवा तास खेल्दाखेरि एउटा नसा लाग्छ होइन, त्यस्तै नसा लाग्दो रहेछ यहाँ एउटा ट्रेडिङ गरिराख्ने मान्छेलाई चाहिँ। अब कहिले सर्ट टर्म 72 घन्टे, कहिले 8-10 दिने होइन, कहिले 2-4 महिने, कहिले 6-7 महिनै राख्ने गरी गरेको कारोबार गर्दै गर्ने मान्छेलाई चाहिँ यहाँबाट निस्किन नसकिँदो रहेछ। र यो यस्तो ठाउँ रहेछ कि यो सेयर बजार यहाँबाट चाहिँ अथाह सम्भावना चाहिँ यहाँ बजारमा हामीले कमाउन सकिन्छ जस्तो चाहिँ मैले चाहिँ अनुभव बटुलेको छु। किनभने हामीले 1 लाख रुपियाँ लिएर अथवा 50,000 रुपियाँ लिएर निरन्तर एउटा हाम्रो जसरी जागिर गरिन्छ, जसरी हामीले चाहिँ रोजगार गरिन्छ देश विदेशमा गएर अथवा आफ्नै देशमा बसेर, हो त्यस्तै लगाव र झुकाव दिएर यसको बारेमा टेक्निकलहरू केही सिकेर, फन्डामेन्टलहरू केही सिकेर होइन। अब टेक्निकल र फन्डामेन्टलले मात्रै फेरि सेयर बजारलाई पनि हुँदैन रहेछ होइन। देशको स्थिति होइन, अनि त्यस्तै लिएर देशको राजनीतिक स्थिरता के कस्तो छ, यी समग्र कुराहरूलाई हेरेर सेयर बजारमा सबै कुरा बुझ्दै गएर लगानी गरियो भने सेयर बजारबाट राम्रै प्रतिफल कमाउन सकिने रहेछ। जस्तै 1 लाख रुपियाँ 50,000 रुपियाँ लिएर हामीले 10-15 वर्ष 10-20 वर्षमा लगभग करोडौँ रुपियाँ बनाउन सक्ने सम्भावना हामीसँग यो सेयर बजारबाट हुँदो रहेछ। तर हाम्रो गुम्यो भने कति गुम्छ भन्दाखेरि तपाईँको 50,000 रुपियाँ तपाईँको हद्दै गुम्यो भने 25,000 गुम्ला, धेरै त गुम्दैन होइन। तर हामीसँग गुमाउने सम्भावना कम छ भने कमाउने सम्भावना चाहिँ अथाह रहेछ। जस्तै 1 लाख रुपियाँ लिएर आउनुभयो तपाईँले, लो सबै नै सक्नु भने 1 लाख मात्रै गयो, तर नलेज बटुल्दै त्यही 1 लाखलाई चाहिँ तपाईँले अगाडि बढाउन सक्नुभयो भने लाखौँ करोडौँसम्म लिएर पुर्याउने एउटा चाहिँ माध्यम रहेछ। तर करोडौँ पनि त्यसै हुँदैन। करोडौँ तपाईँलाई पुर्याउनलाई यसमा लगाव र झुकाव गर्दा गर्दै तपाईँको पैसा मात्रै कमिँदैन, त्यहाँ एउटा ज्ञान पनि कमिन्छ।
यस्तो ज्ञान कमिन्छ, त्यो ज्ञानले चाहिँ पुस्तौँ पुस्तासम्म पनि सबै कुरालाई चाहिँ समग्र रूपमा चाहिँ विकसित बनाउँदै लान्छ। यो त्यस्तो क्षेत्र रहेछ। जस्तै आइपिओ भर्ने नभर्ने मान्छेले कसैले भनिदियो तपाईँ आइपिओ भर्नुहोस् भनेर, र उसले आइपिओ भर्यो, 1000 रुपियाँ लगानी गर्यो, आइपिओ पऱ्यो उसलाई। त्योभन्दा अगाडि उसँग सेयर बजारको केही लगाव थिएन भने उसले अब कस्तो खालको कम्पनी रहेछ, के होला कसो होला, यति बढिसक्यो भनेर त्यहाँदेखि न्युज पढ्न थाल्छ, यसो गर्न थाल्छ, उसो गर्न थाल्छ। गर्दा गर्दै उसलाई वित्तीय कुराहरूलाई चाहिँ धेरै ज्ञानहरू बटुल्दै बटुल्दै जान्छ। जसरी वित्तीय अवस्थामा वित्तीय ज्ञानहरू उसले बटुल्दै जान्छ, देशको इन्फ्लेसनहरू हेर्छ होइन, त्यसपछि समग्र तपाईँको ब्याजदर के रहेछ, अब तपाईँको देशमा के कस्ता उद्योग धन्दा कल कारखानाहरू रहेछन्, कस्ता कस्ता कम्पनीहरू लिस्टेड भएका रहेछन् होइन, अब ठुल्ठुलो कम्पनीहरूको ठुल्ठुलो चुक्ता पुँजी कसको के रहेछ, मैले किनेको सेयरले के के गर्दो रहेछ, यस्ता यस्ता। त्यसपछि समाचारहरू पढ्न थालिन्छ। अब समाचारहरू तपाईँको वित्तीय समाचारदेखि लिएर सबै समाचारहरूको बारेमा पनि चासो बढ्दै बढ्दै जाँदो रहेछ। अनि सानो मात्रै लगानी गरियो भने नि यहाँ एउटा ज्ञान सिर्जना गर्ने चाहिँ एउटा माध्यम हुने रहेछ यो सेयर बजारमा लागेपछि। यो मेरो आफ्नो व्यक्तिगत अनुभव पनि हो। जसरी मैले सेयरमा आइपिओ भरेर तपाईँको चाहिँ नि अगाडि बढेँ, त्यहाँदेखि समाचारहरूमा अलिकति लगाव बढ्दै गयो। त्यसपछि अझै तपाईँको जब मेरो पैसा अलिकति फस्यो, डुब्यो, जब पैसा तपाईँको 400-500 किनेको सेयर घट्दै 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 तपाईँको निकै तल तलसम्म आए। अब त्यो अवस्थामा चाहिँ तपाईँको चाहिँ नि के हुँदो रहेछ भने टेन्सन बढ्दै जाने, अब म उकास्छु भन्ने, अझै लगाव बन्ने, के भएर घट्यो भन्ने, यताबाट हुन्छ भन्ने, उताबाट हुन्छ भन्ने, त्यसो गर्दा गर्दै एउटा नसा लाग्दो रहेछ। त्यो नसा लाग्दा लाग्दै आफूले धेरै कुराहरू सिकिसकेको पनि हुँदो रहेछ क्या। त्यो हुँदाखेरि चाहिँ अब यही सेयर बजार सम्बन्धी केही ज्ञान गुणको कुराहरू गरौँ, साथीहरूको पनि केही कुराहरू लिउँ र आफ्नो कुराहरू पनि केही कुरा युट्युब मार्फतबाट, यो च्यानल मार्फतबाट गरौँ र सबै यहाँ जोडियौँ। एउटा जसरी हामी गेम खेलिन्छ त्यसरी नै एउटा गेम जस्तै एउटा आनन्दमय ठाउँ यो युट्युब पनि बनोस् भनेर चाहिँ मैले एउटा च्यानल बनाउने जमर्को गरेको हो। यो च्यानल चाहिँ अहिले मैले एउटा एप्लिकेसन अहिले भर्खरै डाउनलोड गरेको हो, मोबाइलबाट गर्दैछु म अहिले। यो काइन मास्टर भन्ने रहेछ, यसबाट मैले भोइस रेकर्ड गरेर तपाईँहरूको समक्ष पुऱ्याएँ। र फेरि आगामी आउने भिडियोहरूमा चाहिँ मैले ल्यापटपको स्क्रिन सेयरिङबाट अथवा स्क्रिन रेकर्डरबाट त्यो गरेर स्क्रिन रेकर्ड गरेर लाइभ पनि आउने कोसिस गर्छु र केही वाच लिस्टहरू पनि तपाईँहरूलाई म दिन्छु। जुन वाच लिस्ट मैले हेरेको वाच लिस्टहरू अहिलेका दिनहरूमा 90% भन्दा माथि वाच लिस्टहरू एकदमै सफल छन्। त्यसमा चाहिँ 8-10 दिनको लागि ट्रेड लिनलाई कस्ता कम्पनीले चाहिँ राम्रो गर्न सक्छ होला भन्ने कुराहरू चाहिँ टेक्निकल्ली हेरेर चाहिँ, फन्डामेन्टलले त अब काम दिँदैन, टेक्निकल नै हेर्नुपर्ने हुन्छ। त्यो अवस्थामा कसरी सेयर चाहिँ 8-10 दिनमा माथि बढ्ला र कमाउन सकिएला, विविध विषयहरूमा चाहिँ म त्यो भिडियोमा पनि कुरा राख्नेछु र कमेन्ट मार्फत र लाइभमा जोडिँदाखेरि सबैसँग जोडिएर तपाईँहरू मार्फत पनि म धेरै कुरा सिक्नेछु भन्ने आश गरेर चाहिँ नि यो भिडियो बनाएको हो। हस् त धन्यवाद, सब्सक्राइब गरिदिनु होला। हामी फेरि पनि भेट्नेछौँ लाइभ भिडियोमा। हस् त धन्यवाद, thank you, thank you so much.